होम चाहिँ फ्यामिलीहरू आउनु भएको। Coming coming coming. आहा हेलो नमस्ते नमस्ते। केटा हो यार, पेट्रोलै सकिरह्यो यार। भद्र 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 गरिरहेको।
छिटो 1K पुऱ्याइदिनु होला, अर्जुनको लभ स्टोरी भिडियो आउँछ ल। त्यही नै हो, पुगे छैन, पुगे छैन, 1K पुऱ्याइदिनु है सबैजनाले ल।
1K पुगिसक्यो त। पुगेन।
अर्जुनलाई एकदम धेरै सपोर्ट चाहिएको छ, सपोर्ट गर्नु
ल ल है साथीहरू, म फेरि पनि आइसकेको छु न्यू डे न्यू ब्लग लिएर छु तपाईँहरूको लागि है। अनि सो त्यही हो, अब तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि त्यही हो, म चाहिँ अब अहिले चाहिँ एकछिन पर्सा जान लागेको छु। अब आज 10 सेप्टेम्बर रहेको छ। अनि अब आज चाहिँ कतिको माहौल तात्यो भन्ने कुरा हो। अहिले चाहिँ म यसो पर्सातिर निस्किन लागेको, हेरौँ न अब के के हुन्छ होइन। सो त्यही हो। अनि एउटा कुरा चाहिँ मेरो भ्लग चाहिँ है, मेरो वाइटी स्टुडियो नचलेर मैले भ्लग टाइमिङमा अपलोड गर्न पाएको छैन। अनि त्यही हो ल, केही छैन, अब ढिलै भए पनि तपाईँहरूलाई मनोरञ्जन दिनेछु। अब यति भन्दै ल अहिले अगाडि भेट्नेछु साथीहरू, ल हेर्दै गर्नुहोस्। सरी, हिजो यता सिमलटाढीतिर चाहिँ अब त्यस्तो बिघ्न चाहिँ नभएर रहेछ है। सिमलटाढीतिर चाहिँ आएर पर्सादेखि टाढीतिर लिएर सबै सखा भइसकेको छ। र हेरौँ न अहिले नि सिमलटाढी कस्तो छ। जोस् आजदेखि चाहिँ गाडीहरू चाहिँ चलिरहेको छ, म्याजिकहरू यताउता है, पसलहरू पनि धेरै खुलिसकेको छ आज चाहिँ। त्यही होला, अब सिमलटाढी पनि क्लियरै रहेछ। अहिले चाहिँ म ठ्याक्कै मगनी चोक आइसकेको छु। अझै पनि पर्सा बजारहरू चाहिँ बन्दै बन्दै छ जस्तै भनौँ न होइन। अझै पनि मेरो घाँटी चाहिँ अलिअलि सुकिरहेको क्या, किनभने हिजो लोड कराएर हिँडेको भएर क्या साथीभाइ हो। यतातिर त धेरै अहिले त माहौल यति शान्त भइसकेको छ भनौँ न। अब गर्नेसम्म त हिजै गरिदिइसकेको छ, अनि कसरी उयो गरोस् त अनि, अब आज त के गरोस् त अनि। जे भए पनि अब आज चाहिँ म अब यस्तो छ होइन, शान्तै छ भनौँ। सो यसो गल्लीतिर छिरेर आऊँ न होइन, हेरौँ भित्रभित्र कस्तो छ। त्यही पनि आज चाहिँ धेरै शान्ति भएको। हिजो त आमामामा तपाईँहरू आउनुभएको व्यक्तिहरूलाई थाहा होला कि, देख्नुभएको व्यक्तिहरू हरेक वडादेखि लिएर सबै ध्वस्तै बनाइदिएको थियो कि आम्मा। हाम्रो यता खैरनी सैरनी सबै मलाई हामी चाहिँ अनि खैरनी पार्टी भनौँ न, हामी चाहिँ टाढीबाट गएको हो जान चाहिँ, हामी जानुपर्ने चाहिँ अब रातिबाट हो। अब खैर यता टाढी होइन, अब के अरे उयोबाटै गएको हो कि हामी चाहिँ। अरूभन्दा पनि साथीभाइ यार मलाई अलिअलि नराम्रो लाग्यो भनेको चाहिँ अब हाम्रो यो कैदीदेखि लिएर यस्तो चोरी डकैतीहरू यस्तोसम्म हुनु चाहिँ धेरै उयो हो यार। तर यार यस्तो चाहिँ नगर्नु, के अरे सिधै कुरो के जेन्जीको नाममा चोरहरू उयो गरे जस्तो भयो कि यो कुरा चाहिँ, कसम भनेको के। यस्तो नि गर्ने हो त यार, गर्न गर्ने आन्दोलन यस्तोसम्म चाहिँ नगरे नि हुन्थ्यो क्या। पसलहरू फोड्ने, त्यो चोर्नलाई गए जस्तो गरेर त्यस्तो गर्ने होइन नि यार साथी हो यार। त्यस्तो गर्नुहुन्न है साथीभाइ हो, त्यस्तो गर्नुहुन्न। हाइवेबाटै छिरौँ न, के अरे अरू अब अरू ठाउँमा कति भइरह होला। हुन त हिजै 9 सेप्टेम्बरमै ध्वस्त बनाएर सकिसक्यो सबै, अब के भन्नु त होइन र साथी हो। जनता उठ्यो भने त सरकार त ढलिहाल्छ नि यार, जसरी नै हुन्छ कसरी हुन्छ ढल्छ जान्छ नि। भ्लग बनाउँदै हो होइन त। ए अलिअलि त यतातिर नि फोडसोड भयो रहेछ क्या, तोडफोड त कहिले हिजोको कि आजको हो? हिजोको हो, हिजोको रे। ए नि पक्कै नेताकै घर होला, नेताकै घर होला। सो यता चाहिँ यस्तो भएर चाहिँ हिजो। ल ल ल ल ल साथी हो, अहिले चाहिँ म यहाँ खाजा लिन आएको छु। सो अब खाजा साजा लिएर जानुपर्ने हुन्छ, त्यही हो ल। अब अरू त के भन्नु छ र होइन। सो अब खाजा लिनु जानु हो साथीभाइ हो। ल अहिले म अलि भित्र गएर बोल्छु। सबैले हेर्नुहुन्छ मलाई, म अनौठो लाग्छ होला नि त सबैजनालाई, किन भन्दा म प्यादर प्यादर बोलिरहेको हुन्छु, अनि त्यस कारणले गर्दा नि हो नि त होइन। ल ल साथी हो, म चाहिँ निस्केको ल अहिले चाहिँ यहाँबाट। अनि त्यही हो, अब आज भ्लग चाहिँ म धेरै लङ बनाउँदिनँ, छोटो मिठो बनाउने छु है। किन भन्दा अब मलाई अब अलिकति रेस्ट पनि चाहिएको छ के, अनि घाँटी पनि अलिकति उयो भइरहेको छ होइन। त्यही हो ल, मैले यहाँ खाजा लिइसकेको छु, अब घर गएर मात्रै बोल्छु कि तपाईँहरूसँग है। ल अब आज त त्यस्तो उयो त भएको छैन रहेछ, भए पनि होइन। सो त्यही हो ल, अब घर गएर भेट्छु म केटा हो। ल हेर्दै गर, बवाल हुँदैछ।
बिजन भाइ कता हो बिजन भाइ? ल साथी हो, अहिले चाहिँ म रुममा आइसकेको छु। अनि अहिले त्यही होला, अहिले एकछिनमा मात्रै बोल्छु कि तपाईँहरूसँग म खाजा खान्छु। अनि घाँटी पनि एकदम होइन दुखिरहेको छ भनौँ न। सो ल ल के बोल्छस् जेनी, के बोल्नु छ? छैन नि? ल त्यही हो। ल साथीहरू, म फेरि पनि ब्याक भइसकेको छु हाम्रो भ्लगमा। सो है, अनि म चाहिँ एउटा दुइटा कुराहरू सेयर गर्न गइरहेको छु तपाईँहरूलाई। सो सुनिदिनु होला तपाईँहरू पनि है। के हो भन्दाखेरि चाहिँ मैले चाहिँ भ्लग चाहिँ है अगाडि पछाडि अपलोड गरेको छु। मेरो किन भन्दा मेरो 8 तारिक 9 तारिक चाहिँ मेरो वाइटी स्टुडियो चलेको थिएन। सो अनि मैले चाहिँ 8 तारिक र 9 तारिकको चाहिँ भ्लग चाहिँ मैले कति 10 र 11मा हालेको छु अस्ति र हिजो। अनि मैले 10 तारिकमा बनाएको भ्लग र अनि आज 12 तारिकमा बनाएको भ्लग चाहिँ म भोलि 13 तारिकमा अपलोड गर्नेछु। किन भन्दा चाहिँ अब होइन त्यही हो, प्रब्लम छ नि त हल्का अहिले यो उयो जेनजी प्रोटेस्टले गर्दा यति उयो भएको छ कि। सो अनि अर्को कुराहरू पनि के हो भन्दाखेरि चाहिँ अहिले यो नेपालभरि कर्फ्यू लागेको छ, तपाईँहरू राति राति घरबाट ननिस्किनु होला भन्न चाहन्छु। धेरै उयो मारकाटहरू भइरहेको छ। अनि के अरे एउटा हाम्रो यो कुन भन्ने ठाउँमा के कई दिन बाहिर निस्केर पुलिसको घाँटी र यो पुरै ज्यान तलको अन्य पार्टहरू नि होइन काटेर फालिदिएको, तपाईँहरू हेर्नु पनि सक्नुहुन्न कि म धरि कस्तो भएको छु त्यो हेरेर। सो तपाईँहरू चाहिँ म बिन्ती गर्छु अहिले यो कर्फ्यू लागेको बेलामा कहीँ घरबाट ननिस्किनु भन्न चाहन्छु। सो त्यही होला, अहिले चाहिँ म ग्यारेजतिर निस्किनु लागेको। अनि किन भन्दा हाम्रो घरबेटी दिदीले चाहिँ त्यहाँ स्कुटीहरू आएको छ अरे हेर्न जानु भनेर चाहिँ म एकछिन त्यहाँ जानु लागेको छु। सो हेर्दै गर्नुहोस् अहिले। साथीहरू यार म निस्किनु लागेको, त्यो हेर्नु न यहाँ भुकेर आफै यस्तो गर्यो नि यसले मलाई आमामा। अहिले म पहिला ग्यारेज जान्छु अनि त्यहाँबाट आएपछि बल्ल लान्छु कि यसलाई भाउजूको पसल जाने बेलामा। त त्यही हो आइच, मलाई चाहिँ अरू धेरै कुराहरू पनि नराम्रो लागिरहेको थियो यार साथीभाइ हो। के कुरा भन्दाखेरि चाहिँ अब यार त्यही हुन्छ नि, जेनजीको नाम लिएर यस्तोसम्म गरे नि, यस्तोसम्म गरे कि आम्मा हो के कुरा गर्नु हो। जेनजीको नाममा लुटपाटदेखि लिएर मान्छेहरू धरि कति मारिसक्यो कि त्यस्तोसम्म गरे भनेको यार। सेट सुन्दा पनि अचम्म लागेर आइरह मलाई त यार। अब के भन्नु त ल, अहिले म पहिला ग्यारेज जान्छु अनि त्यसपछि अब रात पनि पर्दै गयो क्या। सो त्यही भएर नि होला अँधेरो अँधेरो हुँदै गयो केटा हो। अनि साथीहरू यार अझै पनि भइरहेको अरे कि कति ठाउँमा त होइन, राति राति गाडीहरू रोकेर हानिदिने कति उयो भइरहेको छ कि। सो है तपाईँहरू एकदम एकदम हेर्नु यहाँ यस्तो यस्तो भयो नि आम्मा हो के कुरा गर्नु। तपाईँहरू आफ्नो होइन सेल्फ आफैले केयर गर्नु होला, आफै सुरक्षित हुनु होला, अरू त के भन्नु। सो ग्यारेजमा हेरौँ न। ल साथी हो, म चाहिँ के अरे यसो पर्सतिर निस्किनु लागेको। अनि यहाँ दाइकोमा चाहिँ दुइटा मात्रै स्कुटी रहेछ क्या। अनि दिदीले भन्नुभएको थियो धेरै झरेछ भन्नुभएको थियो अनि घरबेटी दिदीले। अनि खोइ खासै झरेको छैन रहेछ। सो के गर्नु त, अहिले म त्यही भनिदिन्छु दिदीलाई, अब खासै स्कुटी झरेको छैन यताउता भनिदिन्छु। अनि त्यही होला म चाहिँ यसो पर्सातिर डुल्न जानु लाग्यो, यसो हेरेर आऊँ न होइन कस्तो के कसो भइरहेको अझै पनि माओस्। म अस्ति 10 गतेको भ्लगमा चाहिँ अलिक कमै भइसकेको थियो, अब आज झन् अहिले कमै भइसक्यो होला, धेरै कम भयो होला अहिले त झन्। त्यही होला, म चाहिँ अब अहिले अगाडि भेट्छु। आइ केटा हो यार, पेट्रोलै सकिरह्यो यार, थैत भद्र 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 गरिरहेको के माकुरे। थैत मजा आउँछ हो मजा। आमा मौसम पनि मिठो। अब मगन चोकमा त आइपुग्यो, आइपुग्न त केटा हो। अझै पनि कति पसलहरू खुलेकै छैन राम्रोसँग साथी हो, कसम भने। आहा, अब प्रहरी बिट त उठाउनु त उठाइसकेको थियो, अब खै कस्तो भयो, अब ट्राफिकहरू त देखिन्न होला यहाँ त अहिले त। ए रहेछ मामाश्री उहाँनिर एउटा, हेर्नु है। हेलो मामाश्री हो क्या। ल यतैतिर अलिक घुमाइदिउँ यसो, पर्सा डुल्न आएको त्यो छैन नि, जाउँ जाउँ जाउँ। त्यही हो, के भन्नु छ र अहिले म चाहिँ यताबाट जान्छु होइन। अनि के अरे केटा साथीभाइ हो, अहिले चाहिँ स्कुलदेखिहरू लिएर सबै कलेजहरूदेखि सबै बन्द छ है। अब धेरै पढाइहरू नै उयो भइरहेको छ। मलाई चाहिँ अब होइन, मेरो मनमा लागेको कुरा चाहिँ अब देशमा जो प्रधानमन्त्री बसे पनि अब होइन, बसे पनि अब त्यसले अब त्यो मन्त्रीज्यूले राम्रो गर्नुहुन्छ भन्ने आशा छ होइन। सो मलाई चाहिँ त्यो उयो गर्ने उयो छैन अब होइन, यो बनोस् त्यो बनोस् भन्ने छैन। अब जो भए पनि के राम्रो गरोस् राम्रो होस् भन्ने चाहन्छु, त्यति नै होला। अरू त के भन्नु र म त। सो ल ल ल ल ल, भाउजूको पसलमा नि टेकियो, सबले हेर्छ र मलाई शङ्का लाग्थ्यो कि। Just look at me. ल साथी हो, म चाहिँ यहाँ भाउजूकोमा आएको छु। अनि है एउटा कुरा चाहिँ मलाई कस्तो लागिरहेको कि अब होइन, यो भ्लग पनि छ नि, यो 10 तारिकको र 12 तारिकको जोडेर मैले है यो चाहिँ मैले भोलि 13 तारिकमा अपलोड गर्दैछु है। कन्फ्युज नहुनु होला भन्दैछु म तपाईँहरूलाई। अनि त्यही अब काहीँ अब होइन यताउता भयो मिस्टेक भएछ नि त्यो कमेन्ट गर्नु होला भन्न चाहन्छु। सो त्यही होला। अनि मैले चाहिँ यहाँ तरकारी लैजाऊँ भनेको, तरकारी चाहिँ नलाने किन भन्दा बन्दा रहेछ घरमा, अनि त्यही बन्दा आज त्यही होइन खानुपर्ने हुन्छ। सो ल अब अहिले चाहिँ म तरकारी नलिने, अब दुध सुध लिएर जानेछु घर। अनि अहिले अगाडि गएर भेट्नेछु साथीहरू है। हेर्दै गर्नुहोस्, बवाल हुँदैछ होइन। अनि त्यही हो, मौसम पनि हेर्नु बवाल छ आजको नि, वाउ बवाल भयो हुँदैछ नि त। अनि ल अहिले त्यही हो, अहिले म अगाडि भेट्छु घर गएर। ल साथी हो, अहिले चाहिँ म रुममा आइसकेको छु है। अनि मैले तरकारीहरू ल्याएन किन भन्दा बन्दा रहेछ कि अस्तिको त्यो ए यहाँ यो बन्दा छ, यसलाई यताउता गरेर चट्ट यहाँ आलु मिसाएर होइन चट्ट खानुपर्ने हुन्छ पकाइ तोलाइ गरेर। अनि त्यही हो, म चाहिँ अहिले बाइक धुन लागेको छु है, किन भन्दा बाइक नधोएको थुप्रै भइसकेको छ क्या। सो त्यही भएर है ल अहिले बाइक धुँदाखेरि भेट्छु म। ल साथी हो, अब चाहिँ हेर्नु लहरा, अब चाहिँ चट्ट पारामा म बाइक धुनुपर्ने हुन्छ मैले। अनि त्यही हो, बाइक नधोएको समथिङ कति भयो भन्दा 3 विक्स बढी भइसक्यो, 3 हप्ता समथिङ अझै बढी भइसक्यो। किन भन्दा अब बर्खा लाग्यो, अब बर्खामा बाइक साधनहरू धोए पनि त्यस्तै भइदिन्छ कि हिलोमा चाप्लक चुप्लुक चोप्यो। तपाईँहरू आफै भन्नु त हो कि होइन। अनि साथीहरू यार एउटा चाहिँ कुरा के हो भन्दाखेरि चाहिँ है, मैले भ्लगहरू चाहिँ अब त्यत्रो बनाएँ बनाएँ लास्ट टाइममा अब टाइमिङ अपलोडिङ भएन। सो तपाईँहरू भ्लग कुर्दै हुनुहुन्थ्यो होला है, मलाई भेटेको जति अब हुन्छ नि अब साथीभाइहरू, सो माइन्ड नगर्नु होला। अनि यो भ्लग पनि 10 तारिकको र अनि अहिले 12 तारिकको जोडेर मैले भोलि 13 तारिकमा अपलोड गर्दैछु। अनि त्यही होला, अब के भन्नु, अब यस्तो यस्तो भयो भने चाहिँ माइन्ड नगर्नु है। अब भोलिदेखि चाहिँ रेगुलर र राम्रो कन्टेन्टहरू ल्याउने छु भन्ने होइन मेरो उयो छ। ल साथी हो, हाम्रो यहाँ है घुम्चे फ्यामिलीहरू आउनु भएको, कमिङ कमिङ कमिङ। आहा हेलो नमस्ते नमस्ते घुम्चे फ्यामिली खोइ भन्दै थियो, आइसक्नु भएको छ हाम्रो। हेर्दै गर्नु होला यता सबैजना, बस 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 सबैजना बसो। सो त्यही होला, उनीहरू आएको छ, अब यसो गफसप गरौँ न होइन। मैले उनीहरूलाई मेसेज गर्थेँ गर्नु त अघि नै। सो
त्यही त, म त्यही भएर आएको। हामी डुले डुले सक्यो आज दिनभरि।
हो ल साथी हो है, घुम्चे फ्यामिलीहरू नै आउनुभएको छ। अनि उनीहरू चाहिँ अहिले निस्किन लागेको छ, किनभने उनीहरू चाहिँ यसो घुमफिर गर्दै हिँडेर चाहिँ हो
हो, हामी घुम्न हिँडेको छु।
बिहानदेखि डुल्या डुलै छ अरे क्या। सो त्यही नै होला, उनीहरू चाहिँ निस्किनु पर्ने हुन्छ। अनि म नि यहाँ अब अलिअलि ओहो म आउनु लागेको भएर मैले म्यासेज गरेको थिएँ कि अघि नै, हो कसम, त्यही भएर ल त्यही नै होला। अहिले एकछिनमा भेटौँ ल। अनि म अहिले भ्लग इन्ड गरिसकेको थिएँ, अनि तै पनि फेरि बोलेको होइन।
यस
हेलो हेलो
बाई गरेको मैले।
ए अस्ति तिमी ट्याक्कै तिमीहरू दुईजना नमस्ते गरेको मैले हालिदिएँ, नमस्ते फ्यामिलीहरू
फेरि हामी तिनजना नमस्ते गरिदिने कि।
नमस्ते। अब आज तिनवटाको ल थम्बनेलमा नमस्ते है। अनि त्यही हो, थम्बनेल राखिदिइहाल्छु उनीहरूको। हेर्न सक्नुहुन्छ। अनि यहाँ हाम्रो ट्राफिक नियमको पालना गरेको छैनौँ आन्दोलनले अहिले ट्राफिकहरू सबै भाग्नु भइसकेको छ। अहिले उहाँहरू नै हो ट्राफिक पुलिस जे भने पनि हो। ए ल
ल ल, नेक्स्ट भ्लगमा भेट्नुपर्छ फेरि। ल
ल
अब एकजना
बाई बाई।
ल ल
सब्सक्राइबर बढ्छ फेरि म गएर गर्छु।
ल छिटै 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 1K पुऱ्याइदिनु होला।
मलाई थाहा थिएन बाई।
अर्जुनको लभ स्टोरी भिडियो आउँछ। ल त्यही नै हो, पुगे छैन
1K पुगिसक्यो त सब्सक्राइब
पुगेन।
पुगे छैन, 1K पुऱ्याइदिनु है सबैजनाले।
पुगेन।
ल अर्जुनलाई एकदम धेरै सपोर्ट चाहियो, सपोर्ट गर्नु भनेर। ल अनि त मलाई पनि
ल ल
अनि हामी पनि लभ स्टोरी सुन्नलाई धेरै एक्साइटेड छौँ होइन, छिटो छिटो पुऱ्याइदिनु होला।
यस यस
ल त्यही नै हो।
अब यो पनि केही दिन पछि भ्लगर बन्ला। म पनि बन्छु केही दिनपछि, तर मेरो फोन छैन क्या।
ल बाई बाई
तर
ल बाई बाई बाई।
बाई।
मलाई समात्दै आउँदैन मोबाइल।
ल बाई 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 बाई।
ल ल ल ल ल ल ल ल। त्यही नै उनीहरू निस्किसकेको छ।
अब मैले भ्लग इन गरिसकेको थिएँ, अब तै पनि के गर्नु, सुरु गर्नु परेर फेरि केही छैन है। घुम्चे फ्यामिली भेटेन, देखेन, आएन भ्लगमा आएन भन्थ्यो नि त, सो त्यही भएर हो। ल केही छैन। अब के भन्नु छ र अरू, अब आजको भ्लग पनि यतै इन्ड गर्नु पर्ला जस्तो छ। अनि मैले यो भ्लग चाहिँ हल्का अब होइन त्यस्तै अब उयो नर्मली बनाएको छु, अब त्यस्तो राइड साइड यताउता त्यस्तो केही बनाएको होइन है। सो अब त्यस्तो इन्टरटेनमेन्ट नभए नि अब होइन, त्यही हो, तपाईँहरू सपोर्ट गरिदिनु भएको छ, एकदम एकदम धन्यवाद भन्न चाहन्छु म चाहिँ हृदयदेखि। अनि त्यही हो, अब तपाईँहरूले माया सपोर्ट गर्दै गर्नुभयो भने अब म पनि होइन राम्रो राम्रो कन्टेन्टहरू ल्याउने छु, त्यति भन्दै। अनि एउटा कुरा चाहिँ मलाई भन्न मन लाग्यो भन्दाखेरि चाहिँ अब देशको प्रधानमन्त्री जोसुकै भए पनि होइन, तर देश परिवर्तन हुनेछ भन्ने आशा छ। अनि त्यही हो, जोसुकै बसे नि देश राम्रो बनाउने छ अनि बनोस् भन्न पनि चाहन्छु कि म, त्यही भएर है। ल अहिले चाहिँ म अब बाइक धुनुपर्ने हुन्छ, अनि अब खानासाना बनाएर चट्ट खाएर सुत्नुपर्ने हुन्छ है। त्यही हो ल, अब यति भन्दै अब के भन्नु र, यो भिडियो मन परेमा त्यही त हो नि, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु भन्न चाहन्छु। सो ल यति नै, तपाईँहरू सुत्नु होला अहिलेदेखि नै गुड नाइट, स्विट ड्रिम। अनि भोलिदेखि चाहिँ बब्बाल बब्बाल आउँछ भ्लग है साथी हो। ल त्यही हो ल,